अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मूल्य मान्यता भन्दा बाहिर गएर नक्कली कम्पनीहरुको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरुलाई आग्रह गर्नुभएको छ। इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट नेपालले आयोजना गरेको Professional Integrity for Combating Corruption and Fraud विषयक राष्ट्रिय सम्मेलनमा अर्थमन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। लेखा परीक्षकको धर्म लेखा परीक्षण मात्रै नभएको र कुन कम्पनी के कस्तो उद्देश्यले स्थापना भएको छ त्यो पनि बुझ्न जरुरी रहेको उहाँले बताउनुभयो।
अब लेखाको मान्छेहरूले पनि फर्म जस्तो सुकै होस् लेखा परीक्षण गर्ने मेरो धर्म हो भन्नुभयो भने अघिकै फ्रडमा हामी पुग्न सक्छौँ। त्यसो हुनाले कुन चाहिँ हाम्रो मूल्य मान्यताभन्दा बाहिर पर्छ भन्ने कुरा त हामी सबै प्रोफेसनले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो प्रोफेसन हो, मैले जे गरे पनि हुन्छ। प्रोफेसनल भित्र चाहिँ फ्रडुलेन्ट एक्टिभिटी र सोसल क्राइमकै पक्षबाट पनि मैले बोलिरहनुपर्छ, यो मेरो प्रोफेसनल इथिक्स हो भन्न थाल्यो भने त हामीले गोष्ठी गर्नुको अर्थ पनि रहँदैन। त्यसो हुनाले हामीले इथिक्सको एउटा डाइमेन्सनभित्र रहेर प्रोफेसनलाई बाँध्नुपर्छ होला, होइन भने हामी बहसै मात्रै गरिरहन्छौँ।
पछिल्लो समय नक्कली कम्पनी खडा गरी ठगी गर्नेको संख्या बढिरहेको चेतावनी दिँदै अर्थमन्त्री खतिवडाले त्यस्ता कम्पनीहरूलाई सुधार गर्नु चुनौती थपिँदै गएको बताउनु भएको छ। फाइनान्सियल फ्रडकै लागि कतिपय कम्पनीहरू नक्कली नागरिकता र नक्कली सेयरधनी खडा गरी कम्पनी रजिस्ट्रारमा दर्ता हुने गरेको पाइएको उल्लेख गर्नुभयो।
कम्पनी कार्यालयमा, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको छ, कति नागरिकता नक्कली छन्, कति चाहिँ अन्जान मान्छेको नागरिकता लिएर फर्म दर्ता गरिएको छ, जसलाई म यो फर्ममा छु भन्ने पनि थाहा छैन। एकाउन्ट्सहरू सब ठिकसँग राखिएको छ, पेपरहरू सबै ठिक छन्, अडिटरहरू जान्नुहुन्छ, मैले जाने बुझे अनुसार मलाई दिएको विवरण अनुसार यी सबै ठिक छन् भन्नुहुन्छ, सही गरेर हिँड्नुहुन्छ, भरे जबैबाट फ्रड निक्लन्छ। यस्तो फ्रडहरू, फाइनेन्सियल फ्रडहरू अब अलिक बढी हुन थालेछन् र फाइनेन्सियल फ्रड गर्नको लागि फ्रड कम्पनीहरू खोल्ने, फ्रड इन्स्ट्रुमेन्टहरू जारी गर्ने, फ्रडुलेन्ट एक्टिभिटीको लागि टेक्नोलोजीलाई प्रयोग गर्ने।
संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विषयमा जवाफदेहिताका विषयहरूमा अन्यल कायमै रहेको उहाँले बताउनुभयो। विद्यमान अन्यलहरूको अन्त्य गर्न कतिपय कानुन बनिसकेको उहाँले बताउनु भएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले लेखा परीक्षकहरूका कारण भ्रष्टाचार बढ्दै गएको बताउनु भएको छ। उहाँले लेखा परीक्षकहरूले आर्थिक अनियमिततालाई मिलाउने काम गर्दा भ्रष्टाचार र ठगी बढ्दै गएको बताउनु भएको हो।
कतिपय व्यवस्थामा सुरुदेखि नै लेखा परीक्षकको भाग छुट्याउने गरेको पनि सुनिने गरेको छ। आयोगले विगतमा आफ्नो अनुसन्धानबाट यस किसिमका अनियमितता देखिएको अवस्थामा आवश्यक कारवाहीको लागि सिफारिस गरेको दृष्टान्त समेत रहेको हुँदा लेखा परीक्षकहरूलाई आर्थिक अनियमिततालाई मिलाउने कार्य नगर्न र लेखाको श्रेष्ठ जाँच गर्न आफ्नो व्यावसायिक धर्मबाट विचलन नहुन आग्रह गर्न चाहन्छु।
कार्यक्रममा महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले निजी र सरकारी सबै क्षेत्रमा भ्रष्टाचार र ठगी बढ्दै गएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रबाट ठगी हुने र सरकारी निकायहरूमा भ्रष्टाचार हुने गरेको बताउनुभयो। उहाँले लेखा परीक्षकहरूले लेखा परीक्षण गरी प्रमाणित गरेका कतिपय विषयहरूमा भ्रष्टाचार र ठगी भेटिने गरेको बताउनुभयो।
अरू सारा बजारको चाहिँ मेकानिजमहरू हेर्नुहोस्, ल्यान्डको भन्नुहोस्, अरू कुराको भन्नुहोस्, मेसिनरी इक्विपमेन्टदेखि लिएर साराको धेरै चाहिँ अन्डर भ्यालुएसन भएर पनि कारोबारहरू भइरहेछ र त्यसैले त्योबाट आर्जित भएको पैसा लुकाउनको लागि अथवा व्यवस्थित गर्नको लागि पनि अरू इलिगल एक्टिभिटीहरू गर्नुपर्ने अवस्था छ। र कर्पोरेट हाउसहरू र बिजनेसहरूको जस्तो हामी अब चार्टर एकाउन्टेन्टहरू छौँ, एकाउन्टिङ प्रोफेसनलहरू छौँ, हामीले सारा स्टेटमेन्टहरू सर्टिफाई गर्छौँ। ती सर्टिफाई गर्दाखेरि ट्रु एन्ड फेयर छ भनेर त भन्छौँ, तर साँच्चीकै छ? हामीले गरेको काम हामीले चाहिँ एकदमै जुन एउटा हैसियतमा गर्नुपर्ने त्यो गऱ्यौँ, गरेनौँ होला। त्यस बापतको चाहिँ के हुने भन्ने पनि अलिकति विषय छ जस्तो लाग्छ मलाई।
महालेखा परीक्षक शर्माले पवित्र उद्देश्यले खोलिएको धार्मिक संस्था तथा कृषि उत्पादनमा समेत भ्रष्टाचार हुने बताउँदै हिसाब मिलाएर गरिने भ्रष्टाचार केलाउन चुनौती रहेको बताउनुभयो। त्यस्तै भ्रष्टाचारलाई कम गर्न लेखा परीक्षणका मापदण्डले वित्तीय ठगीको परिभाषालाई समेत समावेश गर्नुपर्ने उहाँले बताउनुभयो।